तपाईँको
बोल्नै पर्छ।
होइन, यस्तामा त बोल्नै पाइँदैन।
किन नपाइने हो? यस्तो भइरहेको छ। दर्शक यतिखेर हामी यो टोरन्टो डाउनटाउनको जेम्स टाउनमा छौँ र यहाँ यो बिल्डिङ जहाँ 260 वेलस्ली स्ट्रिट, यहाँ केही दिनदेखि चाहिँ बिजुली नभएको कारणले गर्दाखेरि यहाँ थुप्रै फायर ट्रकहरू, एम्बुलेन्सहरू यहाँ यसरी तैनात गरिएको छ। हामी भित्र पनि अलिकति देखायौँ भिडियो। यो विशेष गरी यो दुई तिन दिनको यो एक्सट्रिम चिसो कारणले गर्दाखेरि यहाँ यो समस्या आएको छ। बहादुरजी नमस्कार।
ए नमस्कार। अनि यो यहाँ चाहिँ अहिले यो 260 वेल्सली स्ट्रिटमा चाहिँ नेपाली मात्रै नभनौँ, धेरैजना मान्छेहरू अहिले यहाँ विस्थापित हुने अवस्था छ। कति दिन अगाडिदेखि यहाँ पावर छैन, झन्डै 3 दिन 4 दिन जस्तो भयो अन्धकार छ यो बिल्डिङमा, जहाँ अब पावरै नभइसकेपछि, बत्ती नै नभइसकेपछि यहाँ हरेक कुराहरू केही पनि चल्दैन, न त एलिभेटर चल्छ, न त अब कुनै खाने पकाउने होइन, स्टोभहरू, फ्रिज केही पनि, सबै कुराहरू गयो। तर यहाँनिर अब अहिले लगभग 2 दिन जस्तो भयो यहाँ सपोर्ट गर्नेहरू, जस्तै सिटीबाट पनि त्यतिकै सपोर्ट भइरहेको छ, कम्युनिटी बेसका प्रोग्रामहरू छन् हुन चाहिँ यहाँ भइराखेको छ।
यहाँ खानेकुराहरू सबै बाँडेको छ भित्र।
अब यहाँ लगभग जानकारीमा आएअनुसार झन्डै झन्डै 80 फ्यामिली चाहिँ यहाँ नेपाली कम्युनिटीबाट चाहिँ झन्डै 70-80 फ्यामिली छन् अरे यहाँनिर।
हाम्रो नेपाली कम्युनिटी पनि कति
तर यहाँ अहिले निकै दुःखदायक अवस्था छ, 3-4 दिन भयो जाडो छ, यस्तो माइनसमा गइरहेको छ टेम्परेचर। यो अवस्थामा निकै नै दयनीय अवस्था चाहिँ हो। तर यहाँ अब सरसहयोगको हिसाबमा त सबै ठाउँबाट पनि सरसहयोग भइराखेको छ। अहिले पनि यहाँ राम्रो सहयोग भइराखेको छ।
सिटीबाट एकदमै राम्रो सहयोग भएको देखियो। अब
अब यो भित्र यहाँ विभिन्न चाहिँ खाद्य पदार्थहरू, पेय पदार्थहरू, जस्तै विभिन्न किसिमका ड्रिङ्क्सहरू पनि उपलब्ध छ।
यता बाहिर पनि टेन्ट राखिएको छ जहाँ चाहिँ खानेकुराहरू डिस्ट्रिब्युट गरिएको छ। यहाँ पुलिसहरू, फायर ट्रकहरू, एम्बुलेन्स सबै एभ्रिथिङ 24 our ready अवस्थामा राखिएको छ, जे पनि हुनसक्छ भनेर। र फ्रिजिङ टेम्परेचरमा
यो त सम्भवतः टोरन्टोको एउटा महत्त्वपूर्ण घटना पनि हो, ठुलो एउटा चाहिँ सङ्कटकालीन अवस्था हो। एउटा बत्ती जाने बित्तिकै यो सङ्कट आइहाल्छ।
फेरि यति ठुलो बिल्डिङमा है
यत्रो ठुलो बिल्डिङ छ, तपाईँ हाई राइज बिल्डिङ हो। अब माथि सबभन्दा माथिल्लो टपमा बस्ने लगभग 35-36 तला होला यो मेरो गेसमा चाहिँ। अब माथिबाट कुनै व्हिल चेयरको मान्छे तल झर्नु पर्दाखेरि कम गाह्रो छ, एलिभेटर चल्दैन।
यहाँ देखिरहेको छु मैले पछाडिपट्टि बैशाखी टेकेर हिँड्ने मान्छेहरू अब कसरी माथि जाने आउने गर्छन्। यो यति अग्लो छ बिल्डिङ, हेर्न सक्नुहुन्छ यहाँबाट।